अब कस्तो कस्तो बेलामा भन्दा पनि दिउँसोभरि काम गरेर हुन्छ होइन, अनि बेलुका चाहिँ सुत्ने बेलामा खाना खाने बेलामा अलिक गाह्रो हुन्छ।
त्यो बिहान पनि चुरोट दिउँसो पनि चुरोट भन्ने गीत अहिले गाउनु पऱ्यो भने चाहिँ तपाईँ गाउन सक्नुहुन्छ कि हुन्न?
अहँ।
कि बिर्सिसक्नुभयो?
बिर्स्या त छैन, तर अलिक गाह्रो हुन्छ गाउनलाई। तर मैले गरेको सङ्घर्ष, यो क्षेत्रमा गरेको योगदान उहाँहरूले हेरेर नै आज मलाई एउटा अवसर दिनुभयो।
कतिले साँच्चीकै बिहे गर्नुभएछ कि भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। यसको वास्तविकता चाहिँ के हो? तपाईँ र किसानको बिहे भयो भन्ने हल्ला पनि छ बजारमा।
तर अब त्यो बेलामा अलिक बढी चञ्चले पनि थिएँ, अनि के गर्नुपर्छ, कहाँ के गाउनुपर्छ भन्ने पनि थाहा थिएन।
हजुर।
अनि त्यही चञ्चल चञ्चल पारामै गाएको थिएँ मैले।
यता म एक्लै बसिरहेको छु, उता मम्मीलाई टेन्सन हुन्छ, बाबालाई टेन्सन हुन्छ होइन। त्यो भएर पनि अब थाकेर हुन्छ। आज यस्तो भएको छ, मलाई गाह्रो भएको छ भनेर भन्न पनि जे होस् मान्छे हुँदैन क्या, कसलाई भन्ने जस्तो हुन्छ। पहिला सँगै बसेर भाइसँग झगडा गरिन्थ्यो होइन, कुटाकुट हुन्थ्यो। अब यता भएपछि त अनुहार हेर्न पनि गाह्रो हुन्छ क्या अहिले त, त्यो भएर पनि एकदम धेरै याद आउँछ।
पल शाहसँग चाहिँ मलाई एकदम फिल्म खेल्न मन लाग्छ भनेर तपाईँले बोल्नु भएको रहेछ कहीँ, होइन?
होइन, त्यस्तो फिल्म खेल्न मन लागेको भने होइन, मलाई जे होस् एकचोटि सहकार्य गर्न मन छ भनेको।
कमला घिमिरे बहिनीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज यति बेला हामी तिजको सुटिङमा छौँ, होइन?
हजुर।
कस्तो भइरहेको छ सुटिङ?
रमाइलो भइरहेछ।
तपाईँ त फिल्म खेल्दै हुनुहुन्छ अरे, माइली फिल्ममा अभिनय गर्दै हुनुहुन्छ अरे भन्ने समाचारहरू बाहिरिएका थिए। कतिको उत्साहित हुँदै हुनुहुन्छ नि, ठुलो पर्दामा अभिनय गर्दै हुनुहुन्छ नि अब?
एकदम धेरै। अब अहिलेसम्म सानो पर्दामा काम गरिरहेको अनि एक्कासी ठुलो पर्दामा काम गर्ने अवसर आउँदा चाहिँ एकदम धेरै उत्साहित छु म चाहिँ।
कसरी पुग्यो तपाईँको त्यो यात्रा ठुलो पर्दासम्मको? कताबाट सिफारिस हुनुभयो? सानो पर्दामा काम गरिरहेको कलाकार, एउटा दोहोरी गाइरहेको कलाकार एक्कासी फिल्म खेल्नु भनेको एउटा सौभाग्यको कुरा हो। सोच्नु भएको थियो कहिले फिल्म खेलाउँला भनेर?
होइन, मैले सोचेको थिइनँ यस्तो ठुलो पर्दामा गएर म पनि देखिन्छु, आफूलाई प्रदर्शन गर्छु भन्ने मैले कहिले पनि सोचेको थिइनँ। तर मैले गरेको सङ्घर्ष, यो क्षेत्रमा गरेको योगदान उहाँहरूले हेरेर नै आज मलाई एउटा अवसर दिनुभयो।
खुसी हुनुहुन्छ होइन?
एकदम धेरै।
ओके, सिरियलमा पनि तपाईँको अभिनय देख्न पाइन्छ क्या अरे आजभोलि, होइन?
हजुर।
कुन सिरियल खेल्दै हुनुहुन्छ अरे?
मैले भाउजू सिरियल गरिरहेको छु अहिले।
हजुर, के छ तपाईँको रोल?
हजुर।
थोरै त्यो सिरियलको बारेमा पनि कुराकानी गरौँ न आज।
अब त्यसमा चाहिँ यस्तो छ, हाम्रो बहिनी पनि हो, छोरी पनि हो म चाहिँ, अनि त्यही हो।
हजुर, त्यही हो है।
हजुर।
अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
अहिले त अब यस्तै कामहरू भइरहेछ, घरमा बस्ने त्यति मात्रै हो।
दोहोरीहरू पहिलाको तुलनामा कति गाउन थाल्नु भएको छ कि भएको छैन कि, अन्य सुटिङहरू कतिको भइरहेछ, के छ नि यो चाहिँ?
सुटिङहरू पनि अहिले चाहिँ त्यस्तो लगातार छैन, फ्याटोफुटो फ्याटोफुटो भइरहेछ, अनि लाइभ दोहोरीहरू पनि त्यही हो।
तपाईँ त बेला बेला बिहे गरिरहेका दोहोरीहरू देखिन्छन्, कहिले किसान सिजापतिसँग बिहे गर्नुभएको छ, कहिले शङ्कर छेत्रीसँग, कहिले प्रशान्तै कोसँग, के हो कमलाजी तपाईँको बिहे भइरहेछ लाइभ दोहोरीमा, कतिले साँच्चीकै बिहे गर्नुभएछ कि भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। यसको वास्तविकता चाहिँ के हो? तपाईँ र किसानको बिहे भयो भन्ने हल्ला पनि छ बजारमा।
त्यस्तो होइन, अब हामीले एउटा त्यो बेहुलीको ड्रेस लगाएर लाइभ दोहोरी गाइसकेपछि हेर्ने मान्छेहरूले पनि बुझ्नुपर्छ कि यो चाहिँ रियल होइन, यो लाइभ दोहोरी हो भन्ने बुझ्नुपर्छ उहाँहरूले।
हजुर,
अनि अब ड्रेस लाउँदैमा सँगै गीत गाउँदैमा बे भयो भन्ने पनि हुँदैन, त्यो रिलमा हो, रियलमा होइन।
दोहोरीमा मात्रै सीमित हो?
हजुर।
यद्यपि किसानसँग तपाईँको नाम जोडिरहेको छ नि पछिल्लो समय झन् धेरै झन् धेरै, यसको चाहिँ के हो राज?
अब राज भन्दा पनि उहाँहरूले मन पराइदिनुहुन्छ हाम्रो जोडीलाई, त्यो भएर पनि अब उहाँहरूले मन पराए अनुसार नै दोहोरीमा पनि हामी दुईजनालाई नै भेट गराइदिइरहनु भएको हुन्छ, त्यही हो राज।
हजुर, भनेको दर्शकहरूले जोडी मन पराएर तपाईँहरू दोहोरीमा सहकार्य गर्नुभएको, दोहोरीको जोडी बनेको तपाईँहरूको।
हजुर हजुर।
यद्यपि रियल जोडी बन्ने भन्ने सम्भावना छैन,
त्यस्तो त सोच्ने बेलै भएको छैन नि अहिले,
अथवा हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, होइन?
त्यो हुँदै हुँदैन नि, हुँदैन त्यस्तो।
हुँदैन है।
हजुर।
ओके, तिजको कुराकानी गरौँ। सम्भवतः तिजकै समयमा होला तपाईँ एक चर्चामा आउनुभएको समय पनि थियो। अब त आजभन्दा 4-5 वर्ष बढी भयो होला। त्यो पुरानो दिनलाई सम्झेँ मैले, किनकि तपाईँका पहिला पहिलाका भिडियोहरू अहिले टिकटकतिर भाइरल भइरहेको छन्। सानो सानो उमेरको एउटा बहिनी, एउटा नानी, त्यहीमाथि ऱ्याप गाइरहेको, एकदम बिहान पनि चुरोट बेलुका पनि चुरोट भन्ने भिडियो निकै भाइरल भइरहेछ नि। कतिको स्मरण भएको छ नि पुराना दिनहरू चाहिँ?
एकदम धेरै। अब आज म हिजो त्यो ठाउँबाट आज यो ठाउँमा छु होइन, कति धेरै फरक देखिसकेको छ।
हजुर,
स्मरण गर्छु पुराना दिनहरूलाई।
हो, त्यो बिहान पनि चुरोट दिउँसो पनि चुरोट भन्ने गीत अहिले गाउनु पऱ्यो भने चाहिँ तपाईँ गाउन सक्नुहुन्छ कि हुन्न कि बिर्सिसक्नुभयो?
हजुर। अहँ। बिर्स्या त छैन, तर अलिक गाह्रो हुन्छ गाउनलाई।
त्यो चाहिँ कुन माहौलमा गाउनुभएको थियो त्यो बेला? त्यही सुटिङमै, त्यही गीतको सुटिङ थियो कि अथवा अरू गीतको सुटिङमा गाउनुभएको थियो त्यो?
सुटिङ चाहिँ अरू नै गीतको थियो, तर अब त्यो बेलामा अलिक बढी चञ्चले पनि थिएँ, अनि के गर्नुपर्छ, कहाँ के गाउनुपर्छ भन्ने पनि थाहा थिएन, अनि त्यही चञ्चल चञ्चल पारामै गाएको थिएँ मैले, त्यही हो।
हजुर हजुर हजुर। त्यसपछि अहिले पहिला पनि हिट भएको थियो, अहिले झन् भाइरल भइरहेछ।
हजुर हजुर।
कतिको अप्ठ्यारो लाग्थ्यो नि त्यो पुराना भिडियोहरू अब नआइदिने हुन्थ्यो, जस्तो पहिलाको हो, अब के के बोलेको थिएँ, त्यो अपरिपक्व उमेर थियो, यो बोल्दा ठिक हुन्छ यो बोल्दा ठिक हुँदैन भन्ने नि थाहा थिएन। तथापि अहिले चाहिँ यो भाइरल भइरहेको छ, यस्तो नभइदियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो त लाग्दैन, अब अहिले जति राम्रो गरे पनि हेर्ने मान्छेलाई चाहिँ अहिलेको भन्दा पनि पुरानो भिडियोहरू नै मन पराउनुहुन्छ उहाँहरूले।
हजुर।
त्यो भएर पनि सानै थिएँ पहिला, हुन त अहिले पनि सानै छु, तर उहाँहरूले त्यो बेलामा गरेको हरेक कुराहरूलाई मन पराइदिनु भएको छ, अनि नआइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन।
ओके, अब तपाईँ गाउँ छोडेर लगभग लगभग काठमाडौँ बस्ने पक्का पक्की भएन?
हजुर
एक तहको पढाइ सकिसकेर तपाईँ अहिले काठमाडौँ पढ्ने तयारीमा हुनुहुन्छ। तपाईँ कमला घिमिरे भने अब काठमाडौँ बसेरै पढ्छिन् भन्ने समाचार चाहिँ हामीले प्रसारण गर्दा हुन्छ।
हजुर।
ओके, अब थोरै फिल्मको कुराहरू जोडिनु भनिरहनु भएको छ साथीहरूले। अब फिल्ममा अभिनय गर्दै हुनुहुन्छ तपाईँ, तपाईँको के रोल छ कसो छ भन्ने तपाईँलाई थाहा नहोला अहिले। अब को को कलाकारहरूसँग अभिनय गर्दै हुनुहुन्छ नि?
कलाकारहरू चाहिँ एकजना करिश्मा मानन्धर दिदी हुनुहुन्छ, अनि प्रियङ्का कार्की दिदी हुनुहुन्छ, कुसुम शर्मा दिदी हुनुहुन्छ, अरू चाहिँ खासै याद भएन मलाई।
हजुर हजुर हजुर। तपाईँ पल शाहसँग चाहिँ मलाई एकदम फिल्म खेल्न मन लाग्छ भनेर तपाईँले बोल्नु भएको रहेछ कहीँ होइन?
होइन, त्यस्तो फिल्म खेल्न मन लागेको भने होइन, मलाई जे होस् एकचोटि सहकार्य गर्न मन छ भनेको। अब सहकार्य म्युजिक भिडियोमा पनि गर्न सकिन्छ, फिल्ममै गर्नुपर्छ भन्ने छैन।
तथापि अनि कमलालाई मनपर्ने नायक चाहिँ पल शाह नै हो कि अरू कोही हुनुहुन्छ?
मन त सबैजना पर्छ, तर अलिक बढी पल्सा मनपर्छ।
पल शाहका गीतहरू हेर्ने गर्नुहुन्छ अथवा पल शाहसँग कतै जोडिन पाए, एउटा गीतमा खेल्न पाए अथवा गाउन पाए, उहाँसँगै सहकार्य गर्न पाए भन्ने चाहिँ तपाईँको रहर हो?
हजुर।
त्यो बाहेक अरू कोही
अरू त अब त्यस्तो खासै छैन।
छैन है? नायिकाहरू चाहिँ कतिको मनपर्छ नि तपाईँलाई? को मनपर्छ बढी नेपाली नायिकाहरू?
सबैजना मनपर्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, सबै मनपर्छ, सबै एउटै लाग्छ।
हजुर, सबैजना मनपर्छ। तपाईँ त अझ पल शाहले खेलेको रातो डोरी गीतमा धेरै दोहोरी पनि गाउनु भएको छ होइन? सो कस्तो कस्तो बेलामा अलि आमाको बढी याद आउने, अलि पिरोल्ने, अलिकति मन भक्कानिने, अलि एक्लो महसुस भएको हुने गर्छ नि?
अब कस्तो कस्तो बेलामा भन्दा पनि दिउँसोभरि काम गरेर हुन्छ होइन, अनि बेलुका चाहिँ सुत्ने बेलामा खाना खाने बेलामा अलिक गाह्रो हुन्छ।
भनेको घरमा भएको भए आमाले पकाएर राखेको खाना नानी खाना हो भनेर बोलाउनुहुन्थ्यो। तपाईँ यहाँ पनि त्यो अवस्था भएन, तपाईँ आफैले पकाउन सक्यो भने मात्र खाने अवस्था रह्यो। अथवा अरू कुराहरू गाह्रो अप्ठ्यारो पर्दाखेरिको अवस्था यिनीहरूले अलिक पिरोल्छ होइन?
अब गाह्रो भयो भनेर फोन गर्नु पनि भएन, किनकि अब यता म एक्लै बसिरहेको छु, उता मम्मीलाई टेन्सन हुन्छ, बाबालाई टेन्सन हुन्छ होइन, त्यो भएर पनि अब थाकेर हुन्छ। आज यस्तो भएको छ, मलाई गाह्रो भएको छ भनेर भन्न पनि जे होस् मान्छे हुँदैन क्या, कसलाई भन्ने जस्तो हुन्छ। त्यही कुराहरूमा चाहिँ अलि धेरै गाह्रो हुन्छ, रुन मन लाग्छ
भनेको एक्लो महसुस भएको छ तपाईँलाई अहिले?
एकदम धेरै।
फोनमा त कुरा हुन्छ होला नि आमासँग?
फोनमा कुरा हुन्छ तर सँगै भएको जस्तो फोनमा कुरा गरेर हुँदैन नि त नि, त्यही हो।
हजुर। बुवाको चाहिँ कतिको याद आउँछ? अब तपाईँलाई प्रिय त भाइ छ, मैले भाइको बारेमा थोरै सोध्छु। तपाईँले अहिले भनिसक्नु भएको छ मेरो त जीवनका धेरै रहरहरू अपुरा रहे, अधुरा रहे, तर भाइको जीवनका रहरहरू म मार्न दिन्न भन्नुभएको छ। भाइको सम्झना अथवा भाइको याद चाहिँ कतिको आउने गर्दो रहेछ नि भाइबाट टाढा बसिरहँदाखेरि चाहिँ?
एकदम धेरै याद आउँछ मलाई बाबाको, भाइको, मम्मीको। अब पहिला सँगै बसेर भाइसँग झगडा गरिन्थ्यो होइन, कुटाकुट हुन्थ्यो। अब यता भएपछि त अनुहार हेर्न पनि गाह्रो हुन्छ कि अहिले त, त्यो भएर पनि एकदम धेरै याद आउँछ।
तिजहरू पनि लाग्दैछ होइन? तिजका कार्यक्रमहरूतिर के छ, देश विदेशतिर जाने तपाईँको तयारी अथवा कार्यक्रमतिर कतिको डिमान्डेड हुनुभएको छ कि भएको छैन? थोरै जोडौँ न तिजका कार्यक्रमहरू पनि।
तिजमा चाहिँ म दिल्ली जाँदैछु।
ए हजुर
हाम्रो मोहन खड्का दादाले चाहिँ यो अफर दिनुभएको मलाई, उहाँसँग चाहिँ म दिल्ली जाँदैछु यो तिजमा।
हजुर। अरू कार्यक्रमहरू कुनै तय भएको छैन है?
अहिले त्यस्तो छैन।
त्यस्तो छैन। ओके, अब थोरै तिजका कुरा पनि जोड्यौँ, आजको सुटिङका कुरा पनि जोड्यौँ, तपाईँका पछिल्लो समयमा आएका केही विषयका बारेमा पनि जोड्यौँ, फिल्मका कुराहरू पनि जोड्यौँ। कमला यति ठुलो भइसक्नु भएको छ, अब ठुलो पर्दामा छिट्टै हामीले हेर्न पाउनेछौँ। कतिको उत्साहित हुनुहुन्छ होला त्यो ठुलो पर्दामा मेरो अभिनय अब कस्तो रहला के रहला भन्ने त छुट्टै विषयवस्तु त अब त्यो फिल्मको कथाभित्र होला। तथापि यसो कल्पना गर्नुभएको छैन ठुलो पर्दामा म आउँदैछु, अब त्यो मैले यसो सोचौँ न एकछिन हेर्दैछु मेरो फिल्म भनेर,
एकदमै।
कस्तो रोलमा चाहिँ तपाईँ अभिनय गर्न पायो भने तपाईँको मन खुसी हुन्छ अथवा आत्मसन्तुष्टि हुन्छ नि?
अब मेरो इच्छाले भन्दा पनि उहाँहरूले चाहिँ मलाई एउटा छोरीको रोल दिनुभएको छ।
हजुर
मेरो नाम चाहिँ मखमली हो त्यो फिल्ममा चाहिँ।
हजुर हजुर।
त्यही हो।
छोरी हुनुहुन्छ, आमा चाहिँ को हुनुहुन्छ नि यहाँ?
आमा सायद प्रियङ्का कार्की दिदी हुनुहुन्छ होला।
ओके, प्रियङ्का कार्कीको छोरी भन्दै हुनुहुन्छ तपाईँ अब फिल्म सेटमा।
हजुर।
ओके, आमा भन्ने बित्तिकै फेरि अहिले पनि थोरै आमाको कुराकानी जोड्यौँ। ठ्याक्कै आमा शब्द भन्ने बित्तिकै तपाईँलाई के कुरा चाहिँ बढी याद आउँछ, कसरी बयान गर्नुहुन्छ नि आमा शब्दको चाहिँ?
अब आमाको त बयान गरेर साध्य नै छैन क्या, त्यो बयान गर्नै सकिँदैन।
हजुर है,
अब एउटा संसारमा टेकाउनु भयो, संसार देखाउनु भयो, त्यस्तै संस्कार पनि भयो, पढाइ लेखाइ सबै कुराहरू आमाले नै दिनुहुन्छ हामीलाई, उहाँहरू मार्फत नै हामीले पाउने हो।
हजुर हजुर
त्यो भएर आमाको चाहिँ बयान गरेर साध्य नै छैन।
छैन है, तपाईँले कुनै शब्दै पाउनु भएको छैन त्यति बेला आमालाई यसरी प्रशंसा गर्छु भनेर।
हजुर।
अझै फिल्ममा भने फेरि यता घरको आमालाई बिर्सिएर किनकि टाढा हुनुहुन्छ नि त, याद आए तापनि यता प्रियङ्का दिदीलाई अब आमा भन्दै हुनुहुन्छ तपाईँले।
हजुर हजुर।
ओके, अब अन्तिममा के छ कमला, यही कुराहरू चाहिँ भन्न छुटेछ भन्ने केही छ भने अब अन्तिममा भन्नुहोला।
त्यस्तो केही छैन, सबै कुराहरू हजुरले सोधिसक्नुभयो, मैले भनिसकेँ।
हजुर
र अब यो अलि समयपछि चाहिँ, अलि धेरै समयपछिको अन्तर्वार्ता हो यो चाहिँ।
हजुर
जे होस् आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गर्दै जानुहोला।
हजुर।
धन्यवाद।
ओके, गीत पनि कहिले आउँदैछ यो थोरै चलाउन?
यो चाहिँ अब हाम्रो तिजमा आउँछ होला ठ्याक्कै।
मिलन फिल्म्सबाट होइन?
हजुर।
मिलन फिल्म्सबाट कमला घिमिरे र जय किसानले अभिनय गरेको दमदार तिज गीत पनि आउँदैछ। सबैजनाले गीत हेरिदिनु होला, हामी यही अनुरोध यहाँ पनि गर्न चाहन्छौँ होइन, यहाँबाट पनि।
हस्, धन्यवाद।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
हस्, धन्यवाद।